दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम अर्थ विशेषमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्त्याइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले गण्डकी प्रदेशका युवाहरूलाई समेटेर, विशेष गरी देशैभरिका युवाहरू समेटेर एउटा कम्पनी दर्ता गर्नुभएको छ। यसरी युवाहरूलाई समेट्नु भएको छ जसले अहिले देशमा बढिरहेको बेरोजगारको समस्या, युवाहरू विदेशिने समस्या, यिनीहरूलाई न्यूनीकरण गर्नको लागि हामी ठुलो टेवा पुर्याउँछौँ भनेर नोटेबल इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड भनेर अहिले देशैभरि उहाँले सञ्जाल समेटिरहनु भएको छ। अहिले विशेष गरेर गण्डकी प्रदेशमा उहाँहरूको विशेष चहल पहल हामीले देखिरहेका छौँ। यसै सन्दर्भमा आज हामीले नोटेबल इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडका अध्यक्ष नवराज लामिछानेलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। नवराजजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
नवराजजी, यो नोटेबल इन्भेस्टमेन्ट कम्पनी भनेको के हो, अलिकति बुझाइदिनुहोस् न हामीलाई।
Notable investment company private limited भनेको यो नेपाल सरकारको उद्योग मन्त्रालय अन्तर्गत रहेको यो नेपाल को रजिस्ट्रार कम्पनीमा चाहिँ दर्ता गरेर हामीले चाहिँ एउटा सञ्चालन गरेको एउटा कम्पनी हो, जसले विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तिहरूको बिचमा एउटा समझदारी र समन्वय कायम गरेर उहाँहरूसँग फ्रिजमा रहेको रकमलाई, पैसालाई चाहिँ हामीले नोटेबल इन्भेस्टमेन्ट कम्पनीको माध्यमबाट चाहिँ विभिन्न क्षेत्रमा लगानी गरेर, उत्पादनमूलक क्षेत्रमा लगानी गरेर त्यसबाट उत्पादन हासिल गर्ने उद्देश्यले एउटा सुरु गरेको एउटा संस्था हो। यसलाई हामीले सुरुमै कम्पनी यो नोटेबल इन्भेस्टमेन्ट कम्पनीको प्रणालीको रूपमा विस्तार गर्न सकेका थिएनौँ। हामीले धेरै लामो प्रयत्न गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्षबाट हामीले यसलाई एउटा कम्पनीको रूपमा चाहिँ स्थापना गऱ्यौँ। र अहिले हामीले विशेष गरी गण्डकी प्रदेशका साथीहरू हामीसँग चाहिँ धेरै हुनुहुन्छ। त्यसको अलावा हामीसँग गण्डकी प्रदेशको मात्र नभएर अन्य विभिन्न जिल्लाका अन्य प्रदेशका साथीहरू पनि हामीसँग यसमा हुनुहुन्छ। र यसले अहिले हामीले तत्कालै विभिन्न क्षेत्रमा चाहिँ यसका शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, त्यस्तै गरेर हामीले अन्य विभिन्न कृषि उत्पादन क्षेत्रमा, उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ हामीले यसले लगानीको क्षेत्र विस्तार गर्दैछौँ।
के छ तपाईँको यो कम्पनीले देशमा जस्तो बेरोजगारको समस्या छ, मानिसहरू विदेशिएका छन्, विशेष गरी युवाहरू श्रम बेच्नको लागि खाडी मुलुकमा बढी मात्रामा गएको हामीले पाएका छौँ, के छ यसले केही राहत पुर्याउँछ त्यसमा?
अवश्य पुर्याउँछ। किन पुर्याउँछ भने देशको अहिलेको स्थिति, देशको अहिलेको वर्तमान अवस्था, त्यस्तै गरेर आर्थिक रूपमा चाहिँ देखिएको चाहिँ देशको सङ्कट, यी विभिन्न अवस्थामा गर्दा हाम्रा कतिपय युवा जनशक्तिहरू, दक्ष जनशक्तिहरू पनि विदेश हुनु परेको अवस्था छ। कतिपय अब देशको अवस्थालाई हेर्दै गर्दाखेरि हाम्रा जनशक्तिहरू तीन किसिमका जनशक्तिहरू हुन्छन्। ती तीन किसिमका जनशक्तिहरूमा चाहिँ हामीले पाउने जनशक्ति भनेको दक्ष जनशक्ति हुन्छ, अर्धदक्ष जनशक्ति हुन्छ र दक्ष जनशक्ति हुन्छ। यी जनशक्तिहरूलाई कुन कुन क्षेत्रमा उनीहरूको आफ्नो दक्षता र क्षमताको स्किलको आधारमा चाहिँ हामीले कुन क्षेत्रमा लगानी गर्ने, कुन क्षेत्रमा उनीहरूलाई चाहिँ विस्थापन एउटा व्यवस्थापन गर्ने भन्ने सरकारको एउटा चाहिँ जुन मापदण्ड छ, त्यो मापदण्ड अनुरूप हामीले चाहिँ सरकारले तोकेको मापदण्ड अनुसार चाहिँ हामीले काम गर्ने हो। हामीसँग धेरै जनशक्तिहरू विदेशीको अवस्था छ, विदेशबाट पठाएको रेमिटेन्सले देशको अर्थतन्त्र धानेको अवस्था छ। यो अवस्थामा कतिपय युवा जनशक्तिहरू यस्तो उहाँहरूसँग चाहिँ यति धेरै सिप र क्षमता छ, त्यो सिप र क्षमता देशमा नै सदुपयोग गर्न नपाएर उहाँहरू चाहिँ विदेश हुनु परेको अवस्था लागि हामीले उहाँहरूलाई थोरै रकमहरूको माध्यमबाट होस् अथवा हामी कम्पनी सञ्चालकले चाहिँ लगानी गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ कम्पनीमा चाहिँ काम गर्ने एउटा इन्भाइरोमेन्ट खडा गरेर होस्, कसरी हुन्छ हामीले त्यो विदेशीको जनशक्तिलाई नेपालमा रोक्ने एउटा प्रयत्न चाहिँ हामीले गर्छौँ। त्यसमा हुन त अब हाम्रो एउटै मात्रै कम्पनीले देशमा यत्रो धेरै विदेशीको के अरे जनशक्तिलाई रोक्न सक्छौँ भन्ने त चाहिँ सम्भव नहोला, तैपनि कमसेकम हामीले केही सरकारको प्रयत्न जुन छ विदेशीका जनशक्तिलाई रोक्ने र नेपालमै रोजगारीको स्थापना गर्ने र सबैलाई रोजगारी नेपालमा नै दिने भन्ने जुन नेपाल सरकारको एउटा अवधारणा छ, जुन सरकार त्यसरी लागिपरेको अवस्था छ, त्यसमा हामीले अवश्य नै केही टेवा पुर्याउँछौँ।
के छ नेपालमा लगानी कतिको सुरक्षित देख्नुहुन्छ तपाईँहरू?
नेपालमा लगानीको सुरक्षितको लागि नेपालको कालखण्डलाई एकदमै अध्ययन गर्ने हो भने विगतका नेपालको केही विगतका अवस्थाहरूलाई हामी विभिन्न द्वन्द्वको अवस्थाबाट चाहिँ नेपालमा द्वन्द्वलाई झेल्दै झेल्दै अहिले अवस्थामा आइपुग्यौँ। हिजोको अवस्थामा राणा शासनको अवस्था थियो, त्यस पछाडि पञ्चायतको व्यवस्था आयो, पञ्चायतको व्यवस्था पश्चात फेरि नेपालमा चाहिँ 10 वर्ष जनयुद्ध आयो। जनयुद्धले गर्दा नेपालमा धेरै आयो प्राइभेट कम्पनीहरू जो निजी क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरू हुन्थ्यो, उहाँहरू यसबाट विस्थापित हुनुपर्ने अवस्थाहरू आयो, जसले गर्दा नेपालमा त्यति लगानीको सुनिश्चित भएन र अहिले पनि त्यति धेरै लगानीको सुनिश्चित छ भनेर हामीले भन्न सक्ने अवस्था छैन, किनभने नेपालमा टेरोरिजम अहिले पनि अब समाप्त भएको अवस्था छैन। किनभने नेपालमा विभिन्न कोणहरूबाट हेर्दै जाने हो भने विभिन्न किसिमका चाहिँ यो समूहहरू जो टेरोरिजममा लागेका समूहहरू अहिले पनि त्यति धेरै निर्मूल अन्त्य भयो र नेपालमा शान्ति र सुव्यवस्था कायम भएको छ। हरेक समयमा चाहिँ हाम्रो चाहिँ लगानीको सुनिश्चित छ भन्न सक्ने अवस्था छैन। तैपनि त्यो नहुँदै गर्दा पनि हामीले जुन सरकारले एउटा प्रतिबद्धता जनाएको छ, हामी टेरोरिजममा अन्त्य गर्छौँ, नेपालमा चाहिँ शान्ति र सुव्यवस्था कायम गर्छौँ र नेपालमा चाहिँ हामी लगानीको व्यवस्थालाई एउटा वातावरणलाई चाहिँ सुनिश्चित गर्छौँ र लगानी सुनिश्चित गर्दै विदेशीका जनशक्तिलाई पनि हामी नेपाल फिर्ता बोलाउँछौँ र नेपालमै भएका जति जनशक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले नेपालमा चाहिँ राखेर चाहिँ लगानी गर्ने एउटा वातावरण तयार गर्छौँ, रोजगार दिन्छौँ भन्ने जुन नेपाल सरकारको अवधारणा छ त्यसमा हामीले पनि केही साथ दिनेका छौँ। तैपनि अहिले नै हामीले त्यति धेरै सेक्योरै छ, 100% सेक्योर छ, ल तपाईँले लगानी गर्नुहोस्, तपाईँको लगानी सुरक्षित हुन्छ भनेर हामीले भन्न त सक्दैनौँ नै त्यसरी। तैपनि कोसिस गर्दै गर्दाखेरि लगानी त्यति असुरक्षित छ भन्न पनि सकिन्न।
तपाईँहरूले विशेष गरी युवा व्यक्तिहरूलाई समेट्नु भएको छ तपाईँको यो ग्रुपमा।
हजुर,
के छ युवाहरूलाई जस्तो अलिकति शिक्षित युवाहरू अहिलेको अवस्थामा के देखिन्छ भने अलिक विकसित मुलुकहरूमा जाने, विशेष गरी पढाइको कुरा लिएर जाने, त्यसपछि उतै विस्थापित हुने, उतै बस्ने त्यो अवस्था पनि छ।
छ।
तपाईँ युवाहरू चाहिँ अब अरू कमाउको धन्दामा लागेका छन्, तर हामी चाहिँ युवाहरूलाई पनि विदेश जान रोक्नुपर्छ, यहीँ केही गर्नुपर्छ, यहीँ लगानी गर्नुपर्छ, युवाहरू नै पैसा जम्मा गर्नुपर्छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
तपाईँ यो स्रोत चाहिँ कहाँबाट हो?
अब यस्तो हुन्छ, अब हामीले देशमा भएको दक्ष जनशक्तिलाई जति युवा पुस्ताहरू हुनुहुन्छ उहाँहरूलाई विदेश जानबाट रोक्न सकियो भने कमसेकम पनि उहाँहरूले आफूसँग भएको सिप र क्षमतालाई यही देशमा उपलब्ध भएको स्रोत र साधनलाई परिचालन गर्न सक्नुभयो भने कमसेकम पनि केही हदसम्म भने पनि हामीले बेरोजगारको समस्या अन्त्य गर्न सक्छौँ। नम्बर 1। नम्बर 2, नेपाल अत्यन्त धेरै हामी प्राकृतिक स्रोत र सम्पदामा धनी छौँ। हामीसँग जलस्रोतको सम्पदा त्यति नै धनी छौँ हामी। हामीसँग विभिन्न किसिमका प्राकृतिक स्रोत र साधनहरू छन्। हामीसँग जङ्गल छ, जलस्रोत छ, कृषिमा लगानी गर्ने हामीसँग प्रशस्त हामीसँग जग्गा जमिनहरू छन्, त्यत्तिकै उर्वर हामीसँग चाहिँ के अरे जमिनहरू छ। ती जमिनहरू अहिलेको अवस्थामा हेर्ने हो भने हामीसँग अहिले सहर बजारमा मात्रै मान्छेको चाहिँ केन्द्रित देखियो र बाँकी भएका गाउँघरका जग्गा जमिनहरूदेखि लिएर सबै कुराहरू अहिले बाँझो अवस्थामा छ। त्यसलाई परिचालन गर्न सकियो भने हामीले त्यहाँबाट मुनाफा लिन सकिन्छ। अहिले मानौँ अस्ति भर्खर नेपालमा भारतबाट भित्रिएको तरकारीलाई चाहिँ विषादी परीक्षण गर्ने भनेर जुन सरकारले चाहिँ निर्णय गर्यो र सरकारले आफूले गरेको निर्णयलाई राजपत्रमा चाहिँ प्रकाशित गर्यो, त्यसको 24 घन्टा बित्न नपाउँदै सरकार फेरि आफ्नो निर्णयबाट पछाडि हट्नु पर्यो र त्यो विषादी परीक्षण नगरौँ भन्यो। अब मानौँ हामीले भारतबाट भित्रिएको त्यो विषादीयुक्त तरकारी खान हामी बाध्य छौँ, किनकि हामीसँग उत्पादन नै छैन। हामीसँग उत्पादन गर्न सक्ने जति जनशक्तिहरू हुनुहुन्छ उहाँहरू विदेश पलायन हुनुभएको छ। भएको जनशक्तिलाई हामीले प्राविधिक रूपमा उहाँहरूलाई चाहिँ परिचालन गर्न सकेको अवस्था छैन। न हामीसँग सिँचाइको उपलब्धता छ, न उहाँहरूसँग चाहिने आधुनिक जुन हामीसँग चाहिने आधुनिक औजारहरूको व्यवस्था हुन्छ त्यसको छ, न हामीलाई चाहिने आधुनिक जुन उर्वरयुक्त चाहिँ बाली नालीहरूको बिउहरू छन् त्यो पनि उपलब्ध छैन हामीसँग। जसले गर्दा हामी त्यो भारतबाट आयातित विषादीयुक्त तरकारी फलफुलहरू खान बाध्य छौँ। यदि हामी जस्तै कम्पनीहरूले, हामी मात्रै एउटा नोटेबल इन्भेस्टमेन्ट कम्पनीले यो सबै समस्या समाधान गर्न लाग्छ भन्ने होइन। हामी जस्तै कयौँ कम्पनीहरू हामी चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ उद्योग मन्त्रालय अन्तर्गत दर्ता भएका छन्, रजिस्ट्रारको कार्यालयबाट सम्बन्धन लिनुभएको छ उहाँहरूले। उहाँहरूले दर्ता लिइसके पश्चात जब उहाँहरूले काम गर्न सुरु गर्नुभएको छ, यस्तै क्षेत्रहरूमा चाहिँ लगानी गरिदिनु भयो भने हामीले त्यो समस्यालाई केही हदसम्म समाधान गर्न सक्छौँ।
भनेपछि तपाईँहरूको लगानी बढी कृषि क्षेत्रमा हुन्छ
मुख्य देखिएको समस्या अहिले कृषिमा छ। हामीले कृषि क्षेत्रमा मुख्य हाम्रो प्रायोरिटी कृषि क्षेत्रमा हुन्छ। कृषिमा क्रान्ति नगरिकन देश समृद्धिमा जाँदैन भन्ने हाम्रो जुन एउटा उद्देश्य छ, हाम्रो नारा पनि त्यही नै छ, कृषि क्रान्ति नारा छ हाम्रो। त्यसले गर्दा सबैभन्दा पहिला हाम्रो उद्देश्य भनेको कृषिमा लगानी गर्ने।
कि अहिलेका युवाहरू फेरि कृषिमा फर्किन्छन् के जस्तो?
फर्किनुपर्छ। किन फर्किनुपर्छ भने हामीले रोजगारीको अवस्थालाई अगाडि बढाउनको लागि हामीले विभिन्न सेक्टरहरू, क्षेत्रहरू खोज्नुपर्छ। ती क्षेत्रहरू खोज्दै जाने क्रममा उहाँहरूको स्किल, उहाँहरूको जुन क्षमता, दक्षताको आधारमा हामीले कुन क्षेत्रमा कसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने हुन्छ, त्यसलाई भन्छौँ हामी कर्मचारीको व्यवस्थापन, दक्ष जनशक्तिको व्यवस्थापन भन्छौँ हामी। दक्ष जनशक्तिलाई हामीले निर्माण गर्ने मात्रै होइन, हामीले ह्युमन डेभलपमेन्ट रिसोर्स मात्रै होइन, रिसोर्सलाई डेभलपमेन्ट गर्ने मात्रै नभइकन त्यो ह्युमन रिसोर्सलाई हामीले म्यानेजमेन्ट पनि गर्नुपर्छ। अहिलेको हाम्रो समस्या, हामी कि त व्यवस्था हामीले त्यो ह्युमन डेभलपमेन्ट स्किल नै बढाउन सकेनौँ एकातिर, र यदि कसैमा हामीले त्यो खालको चाहिँ एउटा क्षमता र दक्षता वृद्धि गर्न सक्यौँ र त्यो विकास गर्न सक्यौँ भने उनीहरूलाई व्यवस्थापन छैन हामीसँग। अब हाम्रो अर्को समस्या के छ भने हामीसँग जति दक्ष जनशक्ति हुन्छ, तपाईँले अघि नै भन्नुभयो, अलिकति शिक्षित युवाहरू जो दक्ष हुनुहुन्छ उहाँहरू विदेशी नै राम्रो देशको चाहिँ खोजीमा हुने, राम्रो देश जाने, वहीँ पलायन हुने हो, यो समस्या छ। त्यसले गर्दा उहाँहरू त्यो देशमा गएर के गर्नुहुन्छ? त्यहाँ पनि त त्यत्तिकै त हुँदैन होला, त्यहाँ पनि केही काम त गर्नुपर्छ। त्यहाँ पनि कृषिको क्षेत्रमा होस्, व्यापारको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा त उहाँहरूले काम त गर्नु पऱ्यो नि। आखिर त्यो देशमा गएर उहाँहरूले त्यो काम गर्नुपर्छ भने, गर्नुहुन्छ भने, खुसी भएर गर्नुहुन्छ भने, यदि हामीले लगानी सुरक्षित गर्न सकियो र आत्मसम्मानको साथ काम गर्ने एउटा इन्भाइरोमेन्ट तयार गर्न सकियो नेपालमा भने नेपालमै उहाँहरूले काम गर्न सक्ने एउटा इन्भाइरोमेन्ट हुन्छ नि त।
नवराजजी, तपाईँको कुरामा मैले काटेँ, के छ भने जस्तो तपाईँले भन्नुभयो विदेशमा गएर जुन समयमा जसरी काम गर्छन् नि कामदारहरूले, उनीहरूले जति आफ्नो काम सुरक्षित ठान्छन्, आफ्नो मासिक रूपमा पाउने तलब सुरक्षित ठान्छन् र जति पारिश्रमिक त्यहाँबाट पाउँछन् नि, त्यो ग्यारेन्टी त नेपालमा छैन नि।
हजुर हजुर, हो। नेपालमा
यदि नेपालमै हुन्थ्यो भने कसैको चाहना हुँदैन नि विदेश जाउँ भन्ने।
अब हामीले चाहेको नेपाल, जो नेपाल समृद्धि छ चाहन्छौँ हामी, त्यो एकैपटक हुँदैन। अहिले हामीले विश्वका विकसित राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरूलाई हेरौँ, उहाँहरू पनि एक्कासी त्यत्तिकै एकैचोटि शक्तिशाली राष्ट्रहरू, विकसित राष्ट्रहरू बन्नु भएन। नेपाल अहिले विकसित राष्ट्रको रूपमा छ, विकासशील राष्ट्रको रूपमा छ, जो विकासको खुड्किलोमा अगाडि बढ्दैछ। मैले अघि नै तपाईँलाई भनिसकेँ, नेपाल विभिन्न कालखण्डहरूमा विभिन्न समस्याहरू झेल्दै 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 यो अवस्थामा आइपुगेको छ। हिजोको अवस्थामा नेपालको जुन अवस्था थियो त्यो अहिलेको नेपालको अहिले अवस्था छैन। हिजो जुन हामीसँग चाहिँ एउटा स्वतन्त्रता थिएन, हामीले हामीलाई मनमा लागेका कुराहरू व्यक्त गर्ने अवस्था थिएन, हामीले लगानी गरेर लगानी गर्ने इन्भाइरोमेन्ट हामीसँग थिएन, तर अहिले नेपालमा त्यो बन्दैछ, त्यो छ। र अर्को कुरो तपाईँले भन्नुभयो पारिश्रमिकको कुराहरू। सरकारले हरेक कर्मचारीहरूको, हरेक कामदारहरूको, मजदुरहरूको न्यूनतम पारिश्रमिक तोकेको छ, पारिश्रमिक नतोकेको होइन। तर समस्या कहाँनिर छ भने जो कम्पनी सञ्चालकहरू, फाउन्डरहरू हुनुहुन्छ, उहाँहरूले त्यो आफूले राखेको कर्मचारीलाई, ती मजदुरहरूलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिक दिन सक्यो कि सकेन, दियो कि दिएन, एउटा बाटो। तर सरकार अहिलेको अवस्थामा त्यो लगानीलाई सुरक्षित गर्ने ढङ्गले र ती जो हाम्रा चाहिँ स्किलफुल मेन पावर छन् उनीहरूलाई न्यूनतम ढङ्गमा चाहिँ कमसेकम नेपालमै केही गरौँ, नेपालमा उपलब्ध भएको स्रोत र साधनलाई परिचालन गरौँ र नेपाललाई समृद्ध बनाउँ र विकासको गतिमा अगाडि बढाउँ भन्ने ढङ्गले न्यूनतम पारिश्रमिक तोकेर अगाडि बढेको अवस्था छ। त्यसले गर्दा उहाँहरू त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था अहिले भएन। हामी विदेश नै जानुपर्छ, विदेश दौडी नै हाल्नुपर्छ, विदेशमा गएर चाहिँ हामीले चाहिँ के उत्पादै गर्न सक्छौँ भन्ने जुन हाम्रो मनोभावना छ त्यो मनोभावना हामीले त्यागेर हामीले जति विदेशमा जानको लागि चाहिँ हामी लगानी गर्छौँ। उदाहरणको लागि जापानको कुरा गरौँ, उदाहरणको लागि अन्य देशको त्यस्तै विकसित राष्ट्रको उदाहरण गरौँ। हामी जापान जानको लागि हामीले नर्मल्ली के अरे एउटा व्यक्तिले एउटा स्टुडेन्ट भिसामा जापान जानको लागि चाहिँ 12-15 लाख रुपियाँ खर्च गर्छ। अनि हामीले जापानको अवस्था पनि बुझेका छौँ। जापान गएर कतिजना विद्यार्थीहरू त्यहाँ बस्दै गर्दाखेरि उहाँ कति सन्तुष्ट हुनुहुन्छ, कति कमाउन सक्नुभयो, उहाँहरूले कति आम्दानी गर्न सक्नुभयो, कति बचाउनु भयो र उहाँहरूको लाइफ स्ट्यान्डर्ड कसरी भयो त्यो पनि हामीले बुझेका छौँ। अनि त्यही 12 देखि 15 लाखसम्म लगानी गर्दै गरेर चाहिँ नेपालमा कुनै एउटा व्यवसाय सुरु गर्नुभयो, कुनै एउटा उद्योग सुरु गर्नुभयो भने उहाँहरूले जति सन्तुष्टि पाउनुहुन्छ त्यो जापानमा बस्दै गर्दाखेरि त्योभन्दा बढी सन्तुष्टि नेपालमा पाउनुहुन्छ। किनभने हाम्रो आफ्नै मातृभूमि हो यो, आफ्नै माटो छ। हामीले बगाएको पसिना आफ्नै माटोमा बगिदियो भने कमसेकम राष्ट्रपति हाम्रो चाहिँ सच्चा इमान्दारिता हुन्छ, त्यो नै राष्ट्रियता हुन्छ। त्यसले गर्दा हामीले पैसा मात्रै कमाउने होइन, हामीले राष्ट्रियता पनि जोगाउनु पर्ने अवस्था छ।
त्यो लगानीको सुरक्षित चाहिँ के छ, मुख्य क्वेसन त्यहाँ रहन्छ नवराजजी। जस्तो 12-15 लाख लगानी गर्दाखेरि उसलाई के छ भने म जापान गएर 12-15 लाख लगानी गरेर गएँ भने म त्यो पैसा कमाउँछु भन्ने उसलाई ग्यारेन्टी छ।
हजुर हजुर।
तर नेपालमा त्यो पैसा लगानी गर्दाखेरि एक त व्यवसाय डुब्ने हो कि डर छ, अर्को कतैबाट हस्तक्षेप हुने कि डर छ। सो ग्यारेन्टी र सुरक्षित कुरो त जोडिन्छ नि त्यसमा।
अब यस्तो हुन्छ, लगानी गर्दै गर्दाखेरि अहिले पछिल्लो समयमा नेपालमा लगानी गरेका कतिपय कम्पनीहरू, संस्थाहरू हो, कतिपय घाटामा जानुभएको छ, कतिपय अत्यन्त धेरै मुनाफामा जानुभएको होला। अब हामीले मुनाफामा गएको संस्थाहरूले फलानु चाहिँ कम्पनी चाहिँ मुनाफामा गएको छ, हामी पनि त्यस्तै मुनाफामा जान सकेनौँ भनेर पनि भएन। घाटामा जानु, कम्पनी कुनै पनि संस्था घाटामा जानु त्यस्तो व्यवस्थापकीय कमजोरी हुने आउँछ। मुख्य कुरो व्यवस्थापन कस्तो छ, त्यसको नेतृत्वले कुन खालको चाहिँ एउटा कार्यदिशा लिएको छ, नीति र निर्देशन उसको कस्तो छ र त्यहाँ रहेका कर्मचारीहरूले त्यो नीति र निर्देशनअनुसार काम गर्नुभयो कि भएन, मुख्य पोइन्ट त्यहाँनिर हो। अहिले तपाईँ नै भन्नुहोस्, हामीसँग चाहिँ के अरे नेपाली कति धेरै युवाहरू चाहिँ के अरे कोरिया जानुभयो, कोरियाबाट नेपाल फर्कनु भयो, जो चाहिँ उहाँहरूको आफ्नो समयावधि सकिएर फर्कनु भयो र उहाँहरूले अहिले हामी बेला बेलामा चाहिँ के अरे विभिन्न सञ्चार माध्यमहरूमा देख्छौँ, तपाईँहरूको टेलिभिजनहरूबाट पनि हामीले देख्छौँ, उहाँहरूले कृषिमा लगानी गर्नुभएको छ, मासिक 2 लाख 3 लाख रुपियाँ आम्दानी गर्नुभएको हामीले देख्छौँ, पशुपालनमा लगानी गर्नुभएको छ, त्यहाँबाट मासिक हामीले 2 लाख 3 लाख रुपियाँ लगानी गरेको देख्छौँ है। त्यस्तै गरेर चाहिँ अहिले चाहिँ कुखुरा पालनहरू देखिएको छ, पशुपन्छीहरूमा लगानी छ, त्यस्तै मनोरञ्जन क्षेत्रमा चाहिँ लगानी छ। विभिन्न क्षेत्रमा लगानी गर्दै गर्दाखेरि त्यो व्यवस्थापकीय कमजोरी देखियो भने व्यवसाय डुब्न सक्छ। यदि व्यवसाय तपाईँको व्यवस्थापन पक्षलाई चाहिँ हामीले मजबुत बनाउन सकियो भने व्यवसाय त्यति धेरै डुब्दैन। अर्को कुरो कसरी छ त सुरक्षित, के सुरक्षित छ भन्नुहुन्छ हजुरले? हो, नेपाल सरकारले अहिले नेपाल जब चाहिँ के अरे हाम्रो चाहिँ तीनवटा सरकारको अवधारणामा गयो, संहितामा गयो, स्थानीय तह छ, प्रदेश सरकार छ, त्यस्तै गरेर हाम्रो केन्द्र सरकार छन्। हाम्रा हरेक सरकारहरूले अहिले हाम्रो चाहिँ जस्तै बाली, हामी बाली नाली लगाउँछौँ, कृषिमा लगानी गर्छौँ, कृषिको चाहिँ बिमा गरेको छ। यदि कुनै खालको चाहिँ त्यसमा चाहिँ भइपरि आउने सङ्कटहरू आइयो भने त्यसलाई चाहिँ हाम्रो बिमाको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ परिपूर्ति गर्ने कुराहरू छन्, क्षतिपूर्ति दिने कुरा छ। पशु बिमाका कुराहरू छन्, पशुपन्छीलाई हामी लगानी गर्छौँ, पशुपन्छीका बिमाका कुराहरू छन्, हामी मान्छेका स्वास्थ्यका बिमाका कुराहरू छन्, शिक्षा क्षेत्रमा लगानी गर्छौँ, शिक्षा क्षेत्रका बिमाका कुराहरू छन्। हामीसँग हरेक विभिन्न क्षेत्रका कुराहरू हुन्छन्। हामीसँग हामी लगानी एउटा मात्रै क्षेत्रमा हुँदैन, धेरै क्षेत्रहरू हुन्छन्, त्यो क्षेत्रमा बिमाका कुराहरू छन्। त्यो बिमाले हाम्रो लगानीलाई कमसेकम केही हदसम्म भने पनि सुरक्षित गर्छ। त्यसले गर्दा लगानी सुरक्षितका बाटोहरू हामीसँग प्रशस्त छ।
नवराजजी, अर्को के छ भने दक्ष कामदारको लागि जस्तो नेपालमै बसेर केही गर्छु भनेर बसेका युवाहरूभन्दा एकचोटि विदेश गएर आएर व्यवसाय सुरु गरेका युवाहरूले चाहिँ अलिकति अगाडि फड्को मारेको पनि देखिन्छ।
हो,
यो दक्ष हुनको लागि एकचोटि बाहिर जानुपर्ने पनि हो कि जस्तो पनि देखियो नि त, होइन?
होइन, त्यो चाहिँ हाम्रो भ्रम हो। किन भ्रम हो भने हामीसँग अघि नै मैले हजुरलाई भने नेपालमा भएका जतिपय युवा जनशक्तिहरू हुनुहुन्छ, नेपालमा सामान्य काम गर्न उहाँहरूमा अलिकति के त्यो एउटा आत्मग्लानि हुने हो कि भन्ने खालको छ। उहाँहरूमा म नेपाली हो र मैले नेपालमा नै केही गर्नुपर्छ भन्ने अपनत्व नै छैन। किन छैन भन्दा त्यो खालको व्यवहार हामीले देखाउन सकेनौँ, न त सरकारले नै त्यो खालको व्यवहार देखाउन सक्यो है। त्यसले गर्दाखेरि विदेश नै जानुपर्छ होइन, हामीले नेपालमा भएका दक्ष जनशक्तिलाई मैले अघि नै भने जस्तो व्यवस्थापन गर्नु पऱ्यो। मुख्य नम्बर एकमा उहाँहरूलाई कुन क्षेत्रमा व्यवस्थापन गर्न सकिन्छ, व्यवस्थापन हुनु पऱ्यो नम्बर एक। दुई नम्बरमा हामीले भएका स्किलफुल मेन पावरलाई पनि बेला बेलामा चाहिँ विभिन्न किसिमका ट्रेनिङहरू दिने, प्रविधिको विकास गराउने। हामीसँग प्रविधिको उपलब्ध नै छैन। मैले अघि नै भने नि तपाईँलाई, जस्तै भारतबाट आउने के अरे तरकारीलाई चाहिँ विषादीयुक्त बनाउनलाई विषादी छ छैन परीक्षण गर्नु भनेर चाहिँ सरकारले चाहिँ निर्णय गर्यो, फेरि आफैले गरेको निर्णयबाट 24 घन्टा नपुग्दै फिर्ता हुनु पऱ्यो। त्यो समस्या के त भन्दा हामीसँग प्रविधि छैन। सरकारले कारण देखायो हामीसँग प्रविधि नै रहन्छ, हामीसँग त्यो खालको चाहिँ के अरे दक्ष जनशक्ति नै हुनुहुन्न। भनेको मतलब सरकारले त्यो ढङ्गको व्यवस्थापन गर्न नसकेको त देखिन्छ नि, ओभियसली देखिन्छ, किनकि हामीसँग त्यो प्रविधिको विकास पनि गराउन सकेको अवस्था छैन, त्यो खालको जनशक्ति पनि हामीले विकास गराउन सकेको अवस्था छैन। तर यदि हामीले त्यो ढङ्गको के अरे व्यवस्थापन गर्न सक्ने हो र त्यो ढङ्गको विकास गराउन सक्ने हो भने अनि हामी विदेशमा चाहिँ परनिर्भर हुनुपर्ने अवस्था छैन। अनि अहिले हामी भन्छौँ नेपाल स्वाभिमान भन्छौँ, हामी अरू देशलाई गाली गर्छौँ। अस्ति भर्खर चाहिँ त्यत्रो के अरे अहिले चाहिँ इन्डियाबाट आउने तरकारीको लागि चाहिँ नेपालभरि विरोध भयो, विभिन्न राजनीतिक दलका विद्यार्थी सङ्गठनहरूले विरोध गरे, संसदमा आवाज उठ्यो। तर अब भन्नुहोस् तपाईँ, अब विरोध गर्दैमा चाहिँ यदि हामीसँग त्यो ढङ्गको प्रविधि पनि छैन, त्यो ढङ्गको जनशक्ति पनि छैन, हामीले अब त्यसको पहिचान गर्ने कसरी? त्यसलाई विदेशबाटै मगाउने त हामीले त्यसलाई होइन, हामीले नेपालमा नै त्यो ढङ्गको प्रविधि विकास गर्नु पऱ्यो र त्यो ढङ्गको जनशक्ति हामीले व्यवस्थापन त्यो विकास गरेर चाहिँ व्यवस्थापन गर्नु पऱ्यो। त्यसले गर्दा विदेशै गएर मात्रै हामीले सिक्छौँ होइन, हामीले नेपालमा पनि सिक्न सक्छौँ। हामीसँग धेरै यत्र धेरै चाहिँ के अरे कलेजहरू युनिभर्सिटीहरू हुनुहुन्छ छन्, उनीहरूले आफ्नो ढङ्गले शिक्षा दिइरहेको अवस्था छ। तपाईँ मान्नुहुन्छ हाम्रो त्रिभुवन युनिभर्सिटी छ जुन विश्वको विद्यार्थी सङ्ख्याको हिसाबले 10औं नम्बरमा पर्छ, त्यति धेरै विद्यार्थी छ त्रिभुवन विश्वविद्यालयमा। अब त्रिभुवन विश्वविद्यालयले दिएको शिक्षाको क्वालिटी कस्तो छ, उसले सैद्धान्तिक ज्ञान मात्रै दियो कि प्र्याक्टिकल ज्ञान दियो त्यो विद्यार्थीमा? त्यहाँबाट उत्पादन भएको जनशक्ति कस्तो खालको जनशक्ति उत्पादन भयो, हामीले त्यता दिनुपर्नेछ। अर्को, हामीले जुन स्कुल लेभलदेखि नै विद्यार्थीलाई पढाउँदै जान्छौँ, विद्यार्थीमा त्यो थ्योरिटिकल नलेज, किताब र किताबबाट आउने प्रश्नपत्र कस्तो हुन्छ त्यो मात्रै होइन, घोगाउने होइन। हामीले उनीहरूलाई अब के गर्नु पऱ्यो त भन्दा अहिले सरकारले पनि त्यो अवधारणा लिएको छ, स्थानीय सरकारले पनि त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा गएको छ। भोकेसनल ट्रेनिङ क्लासहरू राख्ने हामीले अब उहाँहरूको क्षमताको आधारमा उहाँलाई के आवश्यक हुन्छ, उहाँलाई के सिकाउँदा त्यो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सिक्न सक्नुहुन्छ, त्यो खालको प्रविधि सुरुदेखिको गर्नु पऱ्यो। एकैचोटि गरेर हुँदैन, अब सुरुदेखिको गर्ने। अनि हामीसँग भएको स्रोत र साधन धेरै छ। मैले अघि नै भने नेपाल अत्यन्त धेरै धनी छ हामी प्राकृतिक स्रोत र सम्पदामा। हामी नेपाल जलस्रोतको पहिलो धनी देश भन्छौँ एसियामा, विश्वको दोस्रो धनी राष्ट्र भन्छौँ। तर नेपालको अवस्था हेर्नुहोस् त खानेपानीको लागि अहिले कतिपय के अरे गाउँहरूमा चाहिँ पानीको लाइन बस्नु परेको छ, पानीको हाहाकार छ, स्वच्छ पिउने पानी पाइँदैन। हामी चाहिँ के अरे नेपालको पानी चाहिँ बगेर चाहिँ अरू देशमा गएको छ, फेरि त्यही पानी किनेर चाहिँ हामी नेपालमा चाहिँ आयात गर्छौँ। हामीसँग छैन नि त त्यो खालको त हो। यसले गर्दा सरकारले चाहिँ के हो भने सरकारले त्यो लगानी सुनिश्चित त गर्नु नै पऱ्यो एकातिर भने अर्को के गर्नु पऱ्यो भन्दा हामीसँग भएको उपलब्ध भएको प्राकृतिक स्रोत साधनको अधिकतम मात्रामा चाहिँ प्रयोग गर्ने, अप्टिमम युज हुने ढङ्गले सरकारले नीति निर्माण गरिदिनु पऱ्यो।
नवराजजीलाई तपाईँले यो कमजोरी मुख्य सरकारको देख्नुहुन्छ?
सरकारको देखियो सरकारको छ।
सरकारको देखियो, सरकारले त्यसमा लगानी गर्ने सुरक्षित वातावरण बनाइदियो, प्राकृतिक स्रोतहरूको भरपुर सदुपयोग।
हो, बनाइदिनु पर्यो। हामीसँग छ, भरपुर सदुपयोग गर्नुपर्छ। जस्तै हामीसँग भएको कतिपय हामीसँग भएका सम्पदाहरू त्यसै नष्ट भएर गएको अवस्था छ क्या। मानव उदाहरणको लागि हाम्रो चाहिँ नेपालको हिमाली भेगमा प्रशस्त मात्रामा हाम्रो चाहिँ जडीबुटी उत्पादन हुन्छ, जडीबुटी सङ्कलन पनि हुन्छ, कतिपय त्यहीँ कुहिएर गएको अवस्था छ। सङ्कलन भएको जडीबुटीलाई नेपालमा नै प्रशोधन गर्ने अवस्था छैन हामीसँग। अनि हामीले त्यो जडीबुटीलाई चाहिँ विदेशमा पठाउनुपर्छ, अनि त्यही जडीबुटी विदेशमा गएर प्रशोधन हुन्छ, अनि त्यही फेरि हामीले किनेर ल्याउनुपर्छ। हेर्नुहोस् न हाम्रो अवस्था कस्तो छ।
तपाईँको कुरा अलिकति बाजियो क्या नवराजजी। अब भन्नुहुन्छ तपाईँ देशको अवस्था यस्तो छ जहाँ कि एउटा विषादी भएको तरकारी परीक्षण गर्नको लागि पनि विदेशैबाट मेसिन मगाउनुपर्छ भन्ने कुरा आयो होइन।
हो, पर्ने अवस्था छ
जडीबुटी संशोधन गर्ने अवस्था मेसिन छैन, त्यो पनि विदेशै लानुपर्ने अवस्था हो।
त्यो।
देशको अवस्था त यस्तो छ। अनि यो देशमा युवाहरू के कारणले बस्छन् कि आफ्नो रोजगारीको लागि, आफ्नो जीवन, आफ्नो भविष्य सुरक्षित बनाउनको लागि त विदेश पलायन हुनु त हुने भयो नि त।
होइन, हो, यहीँनिर हो। अब कुरा सुन्नुहोस्, सुन्नुहोस्, हामीले
यसमा तपाईँहरूको सोचाइ, देशको कराई, युवाहरूको विदेश पलायन, यसलाई कसरी मिलाउन सकिन्छ?
चाहेको कुरा यहीँ हो। हेर्नुहोस्, देशमा अवस्था यस्तो छ, प्रविधिको विस्तार गर्ने प्रक्रियामा छ, बिस्तारै प्रविधिको विकासै नभएको विकास हुँदैछ। हामीसँग भएका प्रविधिलाई पनि कतिपय युज गर्न नजानेको अवस्था छ हामीसँग, त्यो खालको जनशक्ति हामीसँग कम देखिएको छ। हो, हामी जस्ता कम्पनीले हो यस्तै क्षेत्रमा लगानी गर्ने हो। हामीले अब प्रविधिको विकास सरकारले गर्छ, हामीले दक्ष जनशक्ति उत्पादन गर्छौँ। हामी कृषिमा लगानी गर्छौँ, कृषिमा लगानी गर्दै गर्दा हामी त्यहाँबाट मुनाफा मात्रै खोज्दैनौँ। हामीले त्यहाँ गाउँघरमा रहनुभएका जति युवा जनशक्तिहरू हुनुहुन्छ, मुख्य गरेर युवामा फोकस हुन्छ, जतिपय युवा जनशक्तिहरूलाई हामीले कृषिको तालिम दिन्छौँ। त्यहाँनिर गएर हामीले फिल्ड भिजिट गराउँछौँ उहाँहरूलाई। लगानी गर्ने एउटा चाहिँ लगानी गर्दै गर्दा हुँदो रहेछ है, यहाँ त लगानी गर्दा यहाँ यसरी भयो भने हामीले लगानी गर्दा किन हुँदैन, प्रोत्साहन गर्ने हो हामी त। तर यहाँ भइदियो के त भन्दा सबैले चाहिँ उहाँहरूलाई प्रोत्साहन होइन, निरुत्साहन गर्नेतिर प्रक्रियामा गयो के है। हाम्रा चाहिँ कतिपय चाहिँ के अरे जनशक्तिहरू हुनुहुन्छ, कतिपय विद्वान मान्छेहरू हुनुहुन्छ, देशका राजनीतिकहरू हुनुहुन्छ है। सबैको कुरो के भइदियो भन्दा यहाँ चाहिँ प्रोत्साहनतिर छैन, इन्करेजमेन्ट छैन हामीसँग, खालि डिस्करेजमेन्ट छ। त्यसले गर्दा हामी जस्ता संस्थाले के गर्नु पऱ्यो त भन्दा इन्करेजमेन्ट गर्नु पऱ्यो। जति युवा जनशक्ति हुन्छ उहाँलाई तालिमको व्यवस्था गर्नु पऱ्यो। हो, सरकारसँग बरु अनुदान लिने हो कि सरकारसँग चाहिँ कुनै खालको चाहिँ त्यो खालको एउटा व्यवस्थापनबाट चाहिँ त्यो हामीले कार्यक्रममा व्यवस्थापन गर्दै गर्दा त्यसको लगानी गर्ने माध्यमहरू सरकारसँग लिने हो कि बैङ्किङ क्षेत्रहरू छन्, बैङ्किङ क्षेत्रलाई त्यो क्षेत्रमा लगानी गर्नु हामीले चाहिँ प्रोत्साहन गर्ने हो कि हामीले लगानीका क्षेत्रहरू खोज्ने हो। हामी जस्ता संस्थाले हामी आफै लगानी सबै गर्न सक्छौँ होइन, हामीले सबै गर्न नसकौँला। हामीले लगानी सुनिश्चित भएका क्षेत्रहरू खोज्छौँ त्यो क्षेत्रमा, अनि हामी जस्तै युवाहरूलाई लगानी गर्न प्रोत्साहन गर्छौँ। हामी जस्तै युवाहरूले लगानी गर्न सक्नु भएन, त्यसको अमाउन्ट धेरै हुन गयो, हामी त्यसपछि गएर वित्तीय संस्थाहरूलाई लगानीको लागि चाहिँ अनुरोध गर्छौँ। उहाँहरूले लगानी गर्नुहुन्छ, उहाँहरूले लगानी गर्दै गर्दाखेरि त्यहाँ लगानीमा मुनाफा मात्रै रहन, त्यहाँ हामीले प्रविधिको विकास गर्छौँ। हामीले भित्राउँछौँ विदेशी प्रविधिहरू त्यहाँनिर, त्यसपछि किन हामीलाई आवश्यक हुन्छ नि। लगानी गर्दै गर्दा लगानीलाई सुरक्षित गर्न चाहिँ प्रविधि चाहियो, अनि हामीले प्रविधि भित्राउँछौँ। प्रविधि भित्रेपछि त्यसलाई चलाउन सक्नु पऱ्यो, प्रविधिको युज गर्न सक्नु पऱ्यो, अनि युज गर्नलाई हामीले ट्रेनिङहरू दिन्छौँ, तालिमहरू दिन्छौँ। अनि उहाँहरूले सिकेको तालिम फेरि उहाँहरूमा मात्रै सीमित हुँदैन, लर्निङ बाई डुइङ, बिस्तारै उहाँले अरूलाई सिकाउँदै जानुहुन्छ। यो एकैचोटि अहिले भर्खरै हामीले चाहिँ नोटेबल इन्भेस्टमेन्ट कम्पनीले आजको मितिबाट चाहिँ सबैलाई चाहिँ ट्रेनिङ दिन सुरु गर्छ होइन, हामी सुरुवात गर्छौँ। र हामीले गरेको सुरुवातमा हामी जस्तै संस्थाहरूले पनि त्यसरी नै प्रयोग गर्नु के अरे एउटा चाहिँ गति लिनुभयो भने, सरकारले पनि त्यो ढङ्गको मापदण्ड अनुसार चाहिँ काम गर्दै गयो भने, स्थिरता सरकारमा भइदियो भने, शान्ति र सुव्यवस्था कायम भयो भने यो प्रक्रिया सम्भव हुन्छ।
नवराजजी, तपाईँको कुरालाई हामीले मान्दै जाँदाखेरि जस्तो अहिले हेर्नुहोस्, लगानीको दृष्टिकोणले हेर्दाखेरि मान्छेले सेयरमा लगानी गरे, घर जग्गामा लगानी गरे, अहिले तिनीहरूको अवस्था कहाँ पुगिरहेको छ?
हजुर हजुर
अब तपाईँले लगानीको सुरक्षित र ग्यारेन्टीको कुरा जोडिरहँदाखेरि अहिले जुन सेयरमा लगानी गर्ने मान्छेहरूलाई त तपाईँको कुरामा त सहमत हुन सकिँदैन नि।
हजुर हजुर हजुर। अब यहाँ सुन्नुहोस्, मान्छेहरूले सेयरमा लगानी गर्नुभयो, तपाईँले भने जस्तै घर जग्गामा लगानी गर्नुभयो, अन्य क्षेत्रमा पनि लगानी गर्नुभयो। हो, यहाँनिर कस्तो चाहिँ एउटा देखियो हाम्रो नेपालको स्थिति कस्तो कहाँनिर बाजियो भने हाम्रो नेपालमा स्थिर सरकार नै भएन। हेर्नुहोस् है, त्यसको समस्या कस्तो हो त भने डेमोक्रेट सरकार आउँछ, निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ भनेर जान्छ, फेरि कम्युनिस्टहरूको सरकार आउँछ, होइन निजी क्षेत्रलाई मात्रै प्रोत्साहन गरेर जाँदा हुँदैन, निजी क्षेत्रलाई त सरकारीकरण गर्नुपर्छ, उहाँहरूको आफ्नो मार्क्सिजमको कुराहरू आउँछन् त्यहाँनिर। अनि तपाईँको 2048 47-48 सालबाट नै निजी क्षेत्रमा लगानीका कुराहरू आयो। त्यति बेलादेखि निजी क्षेत्रमा लगानीका कुराहरू आउँदै गर्दा निजी क्षेत्रहरू अहिले कति धेरै अगाडि बढ्नुभयो हेर्नुहोस्, हामीले देख्छौँ धेरै निजी कम्पनी हेर्नुहोस् त कति धेरै अगाडि छ सरकारी कम्पनीहरूभन्दा। यदि उहाँहरूको लगानीको सुरक्षित थिएन, उहाँहरूले चाहिँ व्यवस्थापकीय कमजोरी राख्नुभएको थियो भने निजी क्षेत्र त पुरै रूपमा चाहिँ डामाडोल हुन्थ्यो होला नि त, होइन नि? ल मान्नुहोस्, टेलिभिजनकै कुरा गर्नुहोस्, अहिले यो चाहिँ के अरे बिजनेस प्लस टेलिभिजन यो त सरकारी त होइन नि त, निजी हो, यो त निजीकरण गरिएको एउटा निजी के अरे लगानीमा गरिएको हो नि। एउटा कुनै एउटा यस्तै हाम्रो नोटेबल इन्भेस्टमेन्ट कम्पनी भने जस्तै कुनै एउटा ग्रुपबाट सञ्चालित होला। अब मान्नुहोस्, अब अहिलेको अवस्थामा चाहिँ सरकारी कार्यालयहरूमा अथवा सरकारले लगानी सोझै लगानी गरेर सञ्चालन गरिएका कम्पनीहरूभन्दा निजीकरण गरिएका कम्पनीहरूले व्यवस्थापकीय कमजोरी त्यहाँ कम छ र त्यसबाट उत्पादन भएका जनशक्तिहरू, त्यहाँबाट उत्पादन भएका वस्तु तथा सेवाहरू बढी राम्रो देखिएको छ। त्यसले गर्दा गर्दाखेरि हामीसँग चाहिँ जनशक्ति नै छैन होइन। अर्को रह्यो सेयरमा चाहिँ लगानीका कुराहरू हो। सरकारले गएको वर्ष मात्रै जब चाहिँ तपाईँको चाहिँ के अरे नेपालमा चाहिँ यो संसदीय व्यवस्थाको चुनाव भयो, चुनाव लगतै कम्युनिस्ट सरकार बन्यो। सरकार बन्दै गर्दाखेरि त्यसपछि चाहिँ जनतामा के भावना जाग्यो भन्दा कम्युनिस्ट सरकारको चाहिँ एउटा सिद्धान्त चाहिँ के हो भन्दा यसरी निजीकरण गर्ने त होइन, मार्क्सिजमको सिद्धान्त त होइन, साम्यवादको सिद्धान्त त होइन। जसले गर्दा गर्दा के गर्ने त अब भन्दा यो लगानीमा चाहिँ के अरे यो सेयर बजारमा लगानी गर्दै गर्दा हामी फस्छौँ कि भन्ने एउटा लगानीकर्ताहरूमा चाहिँ एउटा चाहिँ त्यो भित्रैबाट उहाँहरूको मनोभावनामा चाहिँ बिस्तारै चाहिँ के अरे मनोभावना गिर्दै गयो। जुन उहाँहरूको मनोभावना गिर्यो त्यसले गर्दा सेयर लगानीमा चाहिँ केही कमी आयो। अब मानव सेयरमा चाहिँ सेयरका कुरा आउँछ, किन्ने र बेच्नेका कुरा रहन्छन् त्यहाँनिर। जब क्रेताको माग त्यहाँ चाहिँ तपाईँको के अरे किन्ने मान्छेहरूको माग बढ्दै जान्छ, बेच्नेको पनि माग बढ्दै जाने त हो नि। जब किन्ने मान्छे नै भइदिएन भने के हुन्छ, बेच्ने कसलाई? सेयरमा पनि त्यस्तै समस्या आयो। समस्या कहाँनिर आयो भन्दा सरकारबाट समस्या आयो, किनभने जनताले सरकारमाथि विश्वास गर्न सकेन त्यो बेलामा। त्यसपछि बिस्तारै सुधारिएको अवस्था छ अहिले। जति बेला सरकार बन्दै थियो, सरकार बन्दै गर्दाको सेयर बजारको अवस्था र अहिलेको सेयर बजारको अवस्था केही सुधारिएको अवस्थामा छ। किनभने त जनताले अब त विश्वास त गर्नु पऱ्यो, 2 वर्ष त सरकार पुग्न लागिसक्यो, अब पनि विश्वास गर्ने कहिले गर्ने त? त्यसले गर्दा केही वातावरण सुध्रेको अवस्था छ। तैपनि तपाईँले भने जस्तै ढुक्क भएर सेयर बजारमा लगानी गर्न सक्ने इन्भाइरोमेन्ट अझै पनि हामीसँग त्यो बनिसकेको अवस्था त छैन। किन भन्दा त्यो जनतामा त्यो खालको चाहिँ एउटा चाहिँ जुन इन्करेजमेन्ट हुनुपर्थ्यो त्यो इन्करेजमेन्ट हामीले स्थापना गर्न सकेनौँ, सरकारले त्यो खालको व्यवहार गर्न सकेन।
त नवराजजी, तपाईँको युवाहरू मिलेर चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी दर्ता गर्नुभएको छ, इन्भेस्टमेन्ट कम्पनी चलाउनु भएको छ। नेपालमा कस्तो क्षेत्रमा लगानी गर्दा चाहिँ सुरक्षित भइने अवस्था छ?
अब मैले अघि नै भने सबैभन्दा मुख्य हामीले गर्नुपर्ने काम भनेको कृषि क्रान्ति।
कृषिमै भन्नुभयो।
सबैभन्दा पहिला हामीले गर्नुपर्ने कृषिमा लगानी छ। कृषिमा लगानी गरियो भने हामीले धेरैलाई रोजगारी दिन सक्छौँ। एउटा कुरो हामीले बेरोजगारको समस्यालाई पनि हल गर्नुपर्ने छ एकातिर, त्यसले गर्दा कृषिमा लगानी गर्दै गर्दाखेरि बेरोजगारको समस्या हल हुन्छ भने अर्को हाम्रो देशको अर्थतन्त्रलाई केही हदसम्म जोगाउन सकिन्छ, मुख्य कुरो। दोस्रो कुरो हामीसँग धेरै लगानीका क्षेत्रहरू छन्। त्यो लगानीका क्षेत्रहरू जस्तै हुन त विकसित राष्ट्रहरूमा शिक्षा स्वास्थ्य सरकारले चाहिँ निःशुल्क गरिदिएको अवस्था छ, हाम्रो देशमा त्यो अवस्था छैन। अहिले देखिएको चाहिँ हामीले चाहिँ लगानी गर्दै गर्दा सुरक्षित देखिएको अर्को मनोरञ्जनका के अरे उसमा पनि छ है। हाम्रो मनोरञ्जन जुन इन्टरटेनमेन्टको चाहिँ के अरे प्रविधि छ त्यसमा पनि हामीले लगानी सुरक्षित गर्न सक्छौँ त्यहाँनिर। किनभने मान्छेमा कस्तो हुन्छ भने जब मान्छेले चाहिँ केही कमाउँदै जान्छ, जब मान्छेले केही सिक्दै जान्छ, उसमा चाहिँ विलासिताको चाहिँ एउटा चाहिँ मनोभावना बिस्तारै बढ्दै जान्छ। त्यसपछि के गर्ने त अब भन्दा मनोरञ्जनका सामानमा जाने, विभिन्न गेमहरू हुन सक्छन् है, हामी त्यो मनोरञ्जनको क्षेत्रमा लगानी गर्न सकिन्छ, त्यो पनि लगानी सेक्युरको क्षेत्रहरू छन्। त्यस्तै गरेर हाम्रो चाहिँ विभिन्न शिक्षामा लगानी गर्न सकिन्छ, स्वास्थ्यमा लगानी गर्न सकिन्छ, विभिन्न उद्योग धन्दाहरूमा चाहिँ उत्पादनमूलक उद्योग धन्दाहरूमा चाहिँ लगानी गर्न सकिन्छ है। त्यसले गर्दा हामीसँग लगानीका सेक्टरहरू धेरै छन्, तर सबैभन्दा पहिला हामीले लगानी गर्नुपर्ने कृषिमा छ।
नवराजजी, जस्तो कृषिमा चाहिँ अब आधुनिक कृषिमा जानु पक्कै पनि नेपालको अहिलेको परिवेशमा आधुनिक कृषिमा गइहाल्नलाई न हामीसँग औजार छ, न कुनै सामग्री छ, न जस्तै जनशक्ति नै छ।
हजुर, हो,
के छ यस्तो अवस्थामा तपाईँको बुवाले हजुरबुवाले जुन प्रविधि अपनाउनु छ त्यसमै निध रहने अवस्था त छ अहिले गाउँघरमा, त्यही त छ नि होइन त?
त्यो होइन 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 होइन, अहिले हामीसँग पुरानै मात्रै प्रविधि छ होइन, हामीसँग प्रविधि केही विकास भएको अवस्था छ है। हिजोको गाउँघरकोमा गरिनुपर्ने अवस्था र अहिलेको काम गरेको अवस्था केही फरक भएको छ। तपाईँले भने जस्तै कतिपय विदेशबाट आउनुभएको छ, विदेशमा काम सिकेर आउनुभएको छ, उहाँहरूलाई हामीले अप्टिमम युज गर्न सक्नु पऱ्यो पहिलो कुरो। अब विदेशबाट जति जनशक्तिहरू आउनुभयो, फर्केर आउनुभएको छ, उहाँले सिप लिएर आउनुभएको छ, त्यो सिपको प्रयोग गर्नु पऱ्यो। यहाँ त त्यो सिपको पनि प्रयोग गर्ने अवस्था छैन हामीसँग, त गरिएको छैन। त्यसले गर्दा उहाँहरूको सिपलाई प्रयोग गर्नु पऱ्यो पहिलो कुरो। उहाँले के सिकेर आउनुभयो त? जस्तै कोरियामा चाहिँ कृषिमा चाहिँ जानुभयो नेपालीहरू, उहाँ कोरियाबाट फर्कनु भएको छ अहिले कतिपय वहीँ हुनुहुन्छ, कतिपय आएर आफ्नै व्यवसाय सुरु गर्नुभएको छ। अब उहाँहरूले के सिकेर आउनुभयो त? उहाँहरूमा क्षमता के विकास भयो? त्यो क्षमतालाई हामीले विकास युज गर्नुपर्नेछ कि। यहाँ चाहिँ भइदियो के त भन्दा हामीले जान्यौँ, हामीले मात्रै गऱ्यौँ, अरूसँग भएको ज्ञानलाई हामीले चाहिँ प्रयोग गर्ने नै गरेनौँ, अनि अर्काले जानेको कुरालाई चाहिँ हामीले सम्मान गर्ने पनि गरेनौँ। त्यसले गर्दा हाम्रो अब हाम्रो स्ट्राटेजी के हो त भन्दा कतिपय साथीहरू चाहिँ विदेशबाट फर्कनु भएको छ, सिप र क्षमता लिएर फर्किनु भएको छ, कतिपय हामीसँगै यहाँ सिप र क्षमता भएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रयोग गर्ने। अर्को प्रविधिको कुरा आयो, हामीसँग भएका प्रविधिले चाहिँ अप्टिमम युज गर्ने र साथसाथै चाहिने प्रविधिहरू के के छन् त, ती प्रविधिलाई बिस्तारै भित्राउने हो। एकैचोटि आजको भोलि नै हामीले सबै प्रविधि भित्राउन सक्छौँ होइन, सक्दैनौँ। हामी बिस्तारै सम्भव भएसम्मका कति सक्छौँ, हाम्रो क्षमताले कति धान्छ, त्यसमा हामीलाई सरकारले कति सहयोग गर्छ। हामी चाहिँ स्थानीय सरकारहरू छन्, प्रदेश सरकारहरू छन्, हामी उहाँहरूसँग चाहिँ अनुरोध गर्छौँ, हामी यस्तो गर्दैछौँ, यसमा सहयोग गर्नु भन्छौँ। वित्तीय संस्थाहरू छन्, उहाँहरूसँग हामी सहयोग माग्छौँ। त्यस्तै हामीसँग जनसमुदायहरू छन्, उहाँहरूसँग माग्छौँ। विभिन्न सामाजिक सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू छन्, उहाँहरूलाई पनि हामीले सबैलाई चाहिँ मिलाएर जानुपर्ने हुन्छ। हामी एक्लै जान सक्दैनौँ, एक्लै गइयो भने हामी सफल भइँदैन। हामीले गर्नुपर्ने के छ त भन्दा समाजलाई विकास गर्नु छ। त्यो समाजलाई विकास गर्नको लागि त्यो समाजमा भएका सबैलाई समान ढङ्गले सहभागिता गराउनु पर्नेछ। हामीसँग विभेदका कुराहरू छन् यहाँनिर, महिला र पुरुषको बिचमा विभेद हुन्छ, जातपातको बिचमा विभेद हुन्छ यहाँनिर, हाम्रो यहाँ त धनी र गरिबको बिचमा विभेद हुन्छ। त्यो विभेदलाई अन्त्य गर्नुपर्छ। त्यो विभेदलाई अन्त्य गर्नलाई हामीले समान सहभागिता कुराहरू आउनुपर्छ। समान सहभागिता गर्नलाई त्यो जबसम्म हामीले कुनै समाजमा समान सहभागिता गऱ्यौँ भने त्यो उदाहरण हुन्छ। त्यसले गर्दा हामीले अहिले देशैभरि सबै ठाउँमा लगानी गरेर हामीले चाहिँ एउटा उदाहरण बन्न सक्दैनौँ। हामीले कुनै एउटा पर्टिकुलर क्षेत्रमा लगानी गर्नुपर्छ, कुनै एउटा स्थानलाई तोकेर हामीले चाहिँ त्यसलाई चाहिँ एउटा पर्टिकुलर स्थानलाई चाहिँ हामीले मान्छौँ, त्यो क्षेत्रमा हामीले गएर चाहिँ एउटा नमुना काम गर्छौँ, त्यो नमुना हामीले बिस्तारै अर्को ठाउँमा चाहिँ विस्तार गर्छौँ। त्यसले गर्दा अहिले नै हामीले सबै ठाउँमा गर्न सक्दैनौँ, हामी कुनै एक ठाउँबाट चाहिँ हामीले सुरुवात गर्छौँ।
त्यो तपाईँको यो कम्पनीको मुख्य उद्देश्य चाहिँ के हो नमराजीले भन्नुहोस्।
हाम्रो कम्पनीको उद्देश्यहरू धेरै छन्। हामीले धेरैवटा क्षेत्रमा चाहिँ लगानी गर्न सक्ने हामीले चाहिँ बाटोहरू खुल्ला गरेका छौँ। हामीले कम्पनी काठमाडौँमा मात्रै राखेर चाहिँ हाम्रो चाहिँ कार्यालय यहीँ मात्रै राख्नुपर्छ भन्ने छैन, हामीले नेपालभरि यसका कार्यालयहरू विस्तार गर्न सक्नेछौँ। र अहिले हामीले राखेका उद्देश्यहरू कृषिमा लगानी, हाम्रा उद्देश्यहरू स्वास्थ्यमा लगानी, शिक्षामा लगानी, मनोरञ्जनमा लगानी, उद्योग धन्दामा लगानी, तपाईँले अघि नै भने जस्तै चाहिँ सेयर बजारमा लगानी हुनसक्छ, त्यस्तै गरेर चाहिँ हाम्रो घर जग्गाहरूमा लगानी हुनसक्छ, विभिन्न क्षेत्रमा हाम्रो सेक्टरहरूमा लगानी गर्न सक्ने हाम्रो चाहिँ उद्देश्यहरू छन्। तैपनि हामीले सबै उद्देश्यलाई अहिले भर्खरै हामीले चाहिँ कार्यान्वयन गर्न सकिन्छ, अहिले भर्खरै हामी त्यसमा चाहिँ कार्यान्वयन जान सक्छौँ भन्ने छैन।
अनि मेरो प्रश्न तपाईँलाई के हो भने जस्तो युवाहरूलाई विदेशबाट जान प्लान गरेर यहीँ स्वरोजगार बनाएर यहीँ रोजगारी दिएर राख्ने उद्देश्य हो या सीमित व्यक्तिहरूबाटै मिलेर त्यसमा इन्भेस्टमेन्ट गरेर नाफा कमाउने उद्देश्य तपाईँको के हो?
होइन, लगानी गरेपछि नाफा त अवश्य नै चाहियो है। बिजनेस गर्ने मान्छेहरूको के अरे मुनाफारहित त कसैले पनि गर्दैन, यो सामाजिक सेवा भन्दा पनि बिजनेसमा गइसकेको छ है। त्यसले गर्दा नाफा त त्यहाँसँग अवश्य नै रहन्छ नै, तर सीमित व्यक्तिहरूले लगानी गर्नुहुन्छ होला, तर लगानीमा रोजगार अरूले पाउनुहुन्छ। लगानीदाता आफै रोजगारी भएर त्यहाँ गएर काम गर्ने सम्भावनाहरू कम छ। किनभने हामीसँग अहिले चाहिँ जति चाहिँ हामीले चाहिँ गण्डकी अञ्चलबाट र अरू अन्य जिल्लाहरूबाट चाहिँ हामीले चाहिँ के अरे मर्ज गरेर एउटा ग्रुप सञ्चालन गरेर बनाएको छौँ। त्यो ग्रुपमा सबैजना चाहिँ गएर अहिले भर्खर हामीले मानव कृषिलाई चाहिँ बढी हामीले फोकस गर्न खोजेका छौँ, तर सबैजना गएर कृषिमा काम गर्न त्यति इच्छुक पनि देख्नु भएको छैन। कतिपय साथीहरू उहाँहरूको आफ्नो विभिन्न आफ्नो व्यक्तिगत कारणले गर्दा जान नसक्नु होला। हामीले त्यसमा केही साथीहरूलाई पठाउँछौँ। हामीसँग ग्रुपमा भएको 15जना, 20जना, 30जना जतिजना हुनुहुन्छ हामीसँग ग्रुपमा, त्यो सबैजना गएर कृषिमा अहिले भर्खरै गएर चाहिँ कृषिमा काम गर्ने होइन। हामीले विभिन्न सेक्टर विभाजन गर्छौँ, विभिन्न लगानीका क्षेत्रहरूको फरक लगानीको स्रोतहरू खोज्छौँ। त्यो क्षेत्रअनुसार चाहिँ कृषिमा लगानी गर्दै गर्दा कृषिमा चाहिँ कसले गर्छ हेर्ने त, त्यहाँ हामीले कर्मचारी राख्नुपर्छ, अरू त्यसको व्यवस्थापन गर्नुपर्छ, त्यसमा चाहिने प्रविधिलाई भित्राउनुपर्छ, हामीसँग उत्पादन भएको वस्तुलाई हामीले मार्केटसम्म पठाउनु पर्ने हुन्छ, धेरै कुरा हुन्छ नि त्यहाँभित्र। त्यसलाई हेर्ने गर्छ हामी कम्पनीभित्र कुनै व्यक्ति त्यहाँ जानुहुन्छ, कुनै सदस्य जानुहुन्छ त्यहाँनिर। त्यस्तै हामी शिक्षामा हुनसक्छ, कुनै विद्यालय कलेजहरू स्थापना गर्ने कुराहरू हुनसक्छ, हामीले विभिन्न ट्रेनिङ प्रोग्रामहरू चलाउन सक्छौँ व्यक्तिलाई। हामीले ट्रेनिङ दिएर चाहिँ जस्तै हामीले कृषिमा कहाँ हामीले चाहिँ के अरे लगानी गर्दैछौँ, हामीले कुनै एउटा चाहिँ ट्रेनिङ दिने एउटा स्थलहरू खोजेर चाहिँ कसरी गर्ने त काम, अब नयाँ प्रविधिको विकास कसरी गर्ने त त्यसमा चाहिँ, त्यसको कारण खालि अर्को हाम्रो चाहिँ व्यवस्थापन अर्को हुनसक्छ। स्वास्थ्यका कुराहरू हुनसक्छ हामीसँग चाहिँ, विभिन्न ट्रेडका कुराहरू हुन्छन्, व्यापारका कुराहरू हुनसक्छन् हामीसँग। कच्चा पदार्थहरू भित्र ल्याएर हामीले चाहिँ त्यसलाई चाहिँ उत्पादन गर्ने हो, त्यो हामीले लगानीका क्षेत्रहरू अनुसार चाहिँ हामीले त्यो हामीसँग ग्रुपमा भएका साथीहरूलाई चाहिँ काम विभाजन गर्छौँ, उहाँहरूले अन्य व्यक्तिहरूलाई चाहिँ हायर गर्नुहुन्छ, त्यहाँ उहाँलाई पनि सिकाउनुहुन्छ, अनि यसरी बिस्तारै सञ्जाल बन्दै जान्छ, सञ्जाल ठुलो हुँदै जान्छ। हामी त्यही सञ्जालमा सीमित रहँदैनौँ। हामीले इन्ट्रेस्टेड साथीहरू जो लगानी गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, जो नेपालमै केही गर्नुपर्छ, मैले चाहिँ नेपालप्रति नै केही काम गर्नुपर्छ भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी नेपालमा चाहिँ काम गर्ने एउटा वातावरण तयार गर्ने प्रक्रियामा चाहिँ छौँ।
तपाईँहरू गण्डकी प्रदेशका युवाहरू बढी हुनुहुन्छ भन्नुभयो, हामी देशका अन्य जिल्लाका व्यक्तिहरू पनि यसमा छौँ भन्नुभयो।
हजुर हजुर
अब सम्भवतः तपाईँको लगानी नेपालैभरिमा जहाँ पनि हुन सक्ने अवस्था देखियो, के छ तपाईँहरू देशमै सीमित रहनुहुन्छ कि पछि इन्टरनेसनल पनि जाने सोचमा हुनुहुन्छ?
हुनसक्छ, हुनसक्छ। अब यो अहिले तत्काल त हामी इन्टरनेसनल अब अहिले नै भन्न त सकिन्न नै, अब तर हामीले उत्पादन गरेका वस्तुहरू इन्टरनेसनलमा के अरे मार्केटमा जान सक्छ। जस्तै हामीले केही वस्तुहरू उत्पादन गऱ्यौँ भने त्यो नेपाली मार्केटमा मात्रै सीमित हुन्छ भन्ने छैन, त्यसलाई हामीले विदेश निर्यात गर्न सक्छौँ निर्यातको कस्टमा चाहिँ। तर लगानी के अरे विदेशमा गएर गर्ने हाम्रो उद्देश्य होइन, लगानी नेपालमै गर्ने, नेपालमा उत्पादन भएको वस्तुलाई विदेशका मार्केटहरूमा पनि हामीले पठाउन सक्छौँ, त्यो चाहिँ हो।
तर हाम्रो लगानी विदेशमा गएर गर्ने र विदेशबाट बढी मुनाफा लिएर आउने भन्ने चाहिँ होइन। लगानी नेपालमै गर्ने, नेपालीलाई नै रोजगार दिने, नेपाली नै समृद्ध बन्ने, तर हामीले उत्पादन गरेका वस्तुलाई चाहिँ हाम्रो मार्केटले मात्रै धान्न नसक्न सके हामीले धेरै उत्पादन गर्न सक्छौँ। अहिले त सुरुवाती चरण छ हाम्रो। हामी यसलाई बिस्तारै के अरे विकसित गर्दै लैजाने क्रममा हामीसँग धेरै साथीहरू आउन सक्नुहुन्छ, हामीसँग ग्रुप बिजनेस हुनसक्छ, अनि हामीले धेरै उत्पादन गर्न सक्छौँ र हामीले उत्पादन गरेका वस्तुहरूलाई हामीले विदेशी मार्केटमा पठाउनु पर्ने हुनसक्छ। तर हामी पठाउँछौँ त्यति बेला, हामी नेपालमै खपत गर्नुपर्छ भन्ने चाहिँ होइन, तर उत्पादन नेपालमै गर्छौँ, नेपालमै भएका प्रविधिको प्रयोग गर्छौँ, नेपालमै भएको हाम्रो जति चाहिँ के अरे स्रोत र साधन छ त्यसको अप्टिमम युज गर्छौँ हामी।
नवराजजी, अलिकति तपाईँलाई जोड्छु, जस्तै नेपालमा मेसिनरी सामानको कुरा गर्ने हो भने देशमा लगभग सियो उत्पादन भन्ने मेसिन पाउनु पनि गाह्रो छ, त्यो पनि विदेशबाट ल्याउनु पनि अवस्था छ होइन।
हजुर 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 हजुर
अब हुन त प्रविधिले धेरै फड्को मारिसकेको अवस्था छ। त्यस्तो अवस्थामा तपाईँले जुन यस्तो ठुलो सोच राख्नुभएको छ नि, कतिको सफल भयो जस्तो लागिरहेको छ?
अब यस्तो एउटा कविता थियो नि, उद्देश्य के लिनु के अरे उनी छुनु चन्द्रिका भने जस्तै उद्देश्य नै हामी सानो बनाइयो र हाम्रो दायरालाई साँगुरो बनाएर गइयो भने हामी फराकिलो बन्न सकिन्न। त्यसले गर्दा हामीले उद्देश्यहरू फराकिलो राख्नु नै पर्छ है। हामीले त्यसले गर्दा उद्देश्यहरू फराकिलो राखेका छौँ। अब तपाईँले भने जस्तै हामीसँग मेसिनरी सामानहरू नेपालमा कम उत्पादन हुन्छ हो, हामीसँग कम उत्पादन हुन्छ। हामीले विदेशबाट नेपालमा ल्याएका मेसिनरी सामानलाई पनि प्रयोग राम्रोसँग गरेका छैनौँ कतिपय अवस्था है। कतिपय हामीसँग नेपालमै बन्दैछ। मैले अघि नै भने नेपाल पूर्ण रूपमा विकास भएको देश होइन र अविकसित पनि होइन। नेपाल विकसशील देश हो, डेभलपिङ कन्ट्री हो। यो डेभलपिङ कन्ट्री भएको हुनाले हामीले हामीसँग भएको प्रविधिलाई पनि प्रयोग गर्छौँ र हामीसँग नभएको प्रविधि के के छन्, जस्तै के के चाहिन्छ हामीलाई मेसिनरी सामानहरू, त्यो हामीले विदेशबाट पनि आयात गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विदेशबाट आयात केही पनि गर्दैनौँ होइन, गर्छौँ। हामी चाहिँ चाहिने प्रविधिहरू विदेशबाट पनि आयात गर्छौँ।
मैले तपाईँलाई कुनै अलिक सम्भावित कुराहरू जस्तो मानिसलाई किनभने कुनै ठाउँमा लगानी गर्दाखेरि सबैतिर सोचेको हुन्छ नि, ती युवाहरूको मनमा आउने सोच्ने कुराहरू सम्भवतः मैले तपाईँलाई ती कुराहरू राखिरहेको छु।
हजुर हजुर
अब हाम्रो यस कार्यक्रम हेरिरहनुभएका दर्शकहरू जुन विशेष युवाहरू जो विदेश गएर फर्किनु भएको पनि छ, कति जाने सोचमा पनि हुनुहोला, तपाईँको कुरा सुनिसके पछाडि देशमा पनि केही गर्न सकिने रहेछ भन्ने पनि हुनसक्छ।
हजुर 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 हजुर।
के छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले त बारम्बार मैले सबैलाई भन्दै गरेको होला, मेरो साथीहरूको समूहमा होला, मैले कुनै कार्यक्रममा जाँदै गर्दा होला, मेरो गाउँघरमा होला, हरेक ठाउँमा मैले भनेको के हो भन्दा हामीसँग जति चाहिँ हामीसँग सिप र क्षमता छ त्यसलाई, त्यो सिप र क्षमतालाई हाम्रै ठाउँमा प्रयोग गरौँ, सकेसम्म हाम्रो क्षेत्रमा हाम्रो ठाउँमा प्रयोग गरौँ। हामी एक्लै गर्न नसकेला हामी समूहमा गरौँ, समूह तयार गरौँ, समूहले काम गरौँ। समूहमा कसैले पनि कसैलाई चाहिँ तल र माथिको व्यवहारहरू नगरौँ, समान व्यवहारहरू गरौँ। हामीसँग अहिले समस्या के छ भने विदेशिनु पर्ने अवस्था चाहिँ किन छ त भन्दा हामीमा चाहिँ समानता छैन। हामीसँग यो पनि म बराबरको हो भनेर अर्कालाई आफूलाई बराबर देख्ने प्रवृत्ति छैन, म ठुलो भन्ने प्रवृत्ति छ हामीसँग छ। त्यसले गर्दा सबैलाई समान देख्नु पऱ्यो पहिलो कुरो। म ऊ होला, ऊभन्दा एउटा व्यक्ति अर्को व्यक्तिभन्दा केही ट्यालेन्ट होला, उसँग केही क्षमता बढी होला, तर उसँग पनि केही छ, उसँग पनि केही छ भन्ने कुरालाई हामीले स्वीकार गर्न सक्नुपर्छ। हामीसँग के छ भन्दा उसँग केही पनि छैन भन्ने छ। त्यसले गर्दा उसँग पनि केही छ, ऊ पनि एउटा चाहिँ कुनै क्षेत्रमा चाहिँ दक्ष हुनसक्छ। मानौँ हामीले अहिले क्याटेगोराइज गर्दै गर्दाखेरि नेपाल सरकारले क्याटेगोराइज कसरी गर्छ भन्दा इन्जिनियर, डाक्टर, शिक्षक लगायतकालाई चाहिँ हामीले तपाईँको चाहिँ ए वर्गको क्याटेगोरीमा राख्छ, दक्ष जनशक्तिको श्रेणीमा राख्छ। तपाईँको मान्नुहोस् एउटा सूचीकार, उसमा पनि एउटा क्षमता छ नि, छ कि छैन? उसको क्षमतालाई हामीले चाहिँ के गर्न सक्नु पऱ्यो, सम्मान गर्न सिक्नु पऱ्यो। एउटा कृषक जसले चाहिँ तपाईँको चाहिँ खेतमा चाहिँ खेतबारीमा चाहिँ खन्ने जोत्ने काम गर्छ, उसको पनि त्यो क्षमता हो नि त, हो कि होइन? त्यो क्षमतालाई हामीले के गर्नु पऱ्यो, अपनत्व दिनु पऱ्यो उनीहरूमा, र हामीले त्यसलाई चाहिँ सम्मान गर्न सिक्नु पऱ्यो। त्यसले गर्दा मैले भनेको चाहिँ के हो भने सम्पूर्ण टेलिभिजन हेरेर रहनुभएका सम्पूर्ण श्रोताहरूले मेरो अनुरोध के हो भने हामीले जति विदेशमा चाहिँ विदेश जानको लागि चाहिँ हामीले लगानी गर्छौँ, त्यो लगानी नेपालका विभिन्न क्षेत्रमा लगानी गरौँ। नेपालमा अहिले लगानीको वातावरण तयार हुँदैछ। कतिपय विदेशी राष्ट्र कम्पनीहरू नेपालमा आएर लगानीको वातावरण खोजिरहनु भएको छ, कतिपयले आएर लगानी गर्नुभएको छ। त्यस्तै हामी नेपालमा भएकोले पनि नेपालमा लगानी गरौँ। वातावरण हामीले बनाउने हो। वातावरण सरकारले आएर ल तिमीहरू लगानी गर भनेर चाहिँ सरकारले सबै ठाउँमा सरकार आफै दौडिने होइन। वातावरण जनता सचेत भइदियो भने वातावरण तयार हुन्छ। त्यसले गर्दा तपाईँ हामी सचेत हौँ, हामीले नेपालमै केही लगानी गरौँ। नेपालमा भएका प्राकृतिक स्रोत साधनहरू छन्, हामीसँग दक्ष जनशक्तिहरू हुनुहुन्छ, युवा जनशक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई सकेसम्म यहीँ नेपालमा चाहिँ प्रयोग गरौँ, रोजगार दिउँ। त्यसो गरियो भने कमसेकम नेपाल पनि समृद्ध बन्छ, हामी पनि विदेश हुनु पर्दैन। विदेशीको पीडा पनि आफूसँग छुट्टै छ होला, उसले पैसा त कमाउँछ होला, तर परिवारबाट चाहिँ बिछोड भएर विदेशमा बस्दै गर्दाको पीडा, घरमा चाहिँ परिवार बिरामी हुँदै गर्दा चाहिँ भेट्न आउन नपाउनुको पीडा, विदेशमा गएर चाहिँ भनेको जस्तो अनुसारको काम नपाउनुको पीडा, कम्पनीले तलब नदिनुको पीडा, विदेशमा जानेको पनि धेरै पीडाहरू छ। हामीले जसरी विदेशलाई सोचेका छौँ त्यो सोचेको भन्दा फरक छ विदेश, त्यति सजिलो छैन। अर्काको देशमा गएर काम गर्नुपर्छ, हामीसँग भाषा मिल्दैन, त्यहाँको चाहिँ रहनसहन रीतिरिवाज मिल्दैन, त्यहाँको चाहिँ संस्कृति मिल्दैन। त्यो खालको केही पनि नमिल्ने ठाउँमा गएर हामी काम गर्न राजी हुँदै गर्दाखेरि हामी सबै कुरो मिल्ने ठाउँमा काम गर्न किन राजी नहुने? यहीँ गरौँ, सकिन्छ, धेरै छन्। हामीले चाहिँ पशुपालन गरौँ, हामी चाहिँ कृषिमा लगानी गरौँ, हामी चाहिँ उद्योग धन्दामा लगानी गरौँ, शिक्षामा लगानी गरौँ, स्वास्थ्यमा लगानी गरौँ, मनोरञ्जनका साधनहरूमा लगानी गरौँ। प्रशस्त हामीसँग क्षेत्रहरू छन्, लगानीको वातावरण तयार भएको छ नेपालमा, त्यो खालको एउटा इन्भाइरोमेन्ट बनेको छ, स्थिर सरकार बनेको छ, अरूभन्दा पनि स्थिर सरकारले त्यो खालको वातावरण तयार गर्दैछ। त्यसले गर्दाखेरि लगानी गर्ने बाटो हामीसँग छन्। त्यो विदेशीलाई लगानी गर्ने पैसा यहीँ केही सिप सिकौँ र केही लगानी गरौँ।
नवराजजी, पक्कै तपाईँको कुरामा सहमत हुनैपर्छ, देशमा केही गरौँपर्छ, युवाहरूलाई यहीँ राख्नुपर्छ, त्यो एक पक्ष पाटो हो। तर हामीले व्यापारिक रूपमा जुन जे भएको छ यथार्थ रूपमा हेर्ने हो भने, जस्तो देशमै लगानी गर्छु भनेर तपाईँले कृषिको कुरा जोड्नुभयो, त्यहीँ जोड्छु म, कृषिमै लगानी गरियो, उत्पादनशील कुरा जुनमा लगानी गरे तापनि उत्पादन भएको चिजलाई जस्तो आफूले घाटा बेहोरेर बेच्ने कुरो भएन, मार्केटमा लाने कुरो भएन, केही न केही नाफा राखेर लानु पर्यो।
भएन भएन।
तर आफूले केही मार्जिन राखेर लगेको सामान विदेशबाट आएको सामान त्योभन्दा सस्तो भइदिन्छ, ग्राहकहरूले त्यो किनिदिन्छ, आफ्नो सामान मार्केटमा बिक्दैन। अनि त्यति बेला मान्छे फ्रस्ट्रेसन हुन्छ अनि लगानी छोडेर विदेशी समस्या हुन्छ। अब यसमा तपाईँले चाहिँ के सोच्नु भएको छ?
अब यस्तो हुन्छ, हेर्नुहोस्, हो तपाईँले भने जस्तै हामीले नेपालमा उत्पादन गरेको वस्तु र विदेशबाट आएको वस्तुमा मूल्यको हिसाबले तलमाथि छ र क्वालिटीको हिसाबले पनि तलमाथि छ। फेरि हामीले नेपालमा उत्पादन गरेको तरकारीलाई हेरौँ, नेपालको जुम्लामा फलेको स्याउलाई हेर्नुहोस् एकचोटि, त्यो स्याउ खाएर तपाईँले त्यो स्याउको चाहिँ टेस्ट लिनुहोस् र हामीसँग इन्डियाबाट र चाइनाबाट आउने स्याउको चाहिँ एकचोटि खाएर टेस्ट लिनुहोस्। अब हामीले के हो, हामीले बुझ्नुपर्ने कुराहरू के छ भने हामीले सस्तो पायौँ र हामी सस्तोतिर दौडने कि हामी गुणस्तर र क्वालिटीतिर दौडने भन्ने कुराहरू मुख्य कुरो। हेर्नुहोस्, हामीले जति विदेशबाट आयात गरेका वस्तुहरू छन् ती वस्तुमा क्वालिटी कस्तो छ त, हामीलाई कस्तो भने यदि नेपाली मार्केटलाई नै हामीले चाहिँ के अरे बनाउनु छ, म नेपाली हो र नेपालमै केही गर्नुपर्छ, म विदेशी न होला, हामीसँग धेरै दाजुभाइहरू दिदीबहिनीहरू विदेशी भएको छ, उहाँहरू चाहिँ विदेशमै गएर बस्नुलाई त विदेशी भएको छैन नि, केही समय रोजगार गरेर चाहिँ त्यहाँबाट चाहिँ केही मुनाफा मतलब केही कमाएर आएर नेपालमा बस्छु भन्नुभएको छ। त्यो कमाउँछु विदेशमा गएर कमाउँछु भन्ने गर्दा पनि म नेपालमा चाहिँ उहाँहरू फर्किसकेपछि नेपालको अवस्था पनि त्यस्तै रहिदियो भने, त्यस्तै अशान्ति नै रहिदिरह्यो, यस्तै महँगी रहिदिरह्यो, अनि तपाईँले भने जस्तै चाहिँ के अरे विदेशका सामानहरू सस्तो रहिरह्यो, नेपालमा चाहिँ केही पनि गर्नु नसक्ने अवस्था हो भने उहाँहरू फर्केसी गर्नुहुन्छ कि त? त्यस पनि अब उहाँहरू फर्किसकेपछि नै नेपालमा त उहाँहरूको चाहिँ सुनिश्चित त हुनु पऱ्यो नि त, एउटा सुरक्षित भविष्य त चाहियो नि त। ल मानौँ उहाँहरूले विदेशबाट कमाएर पैसा लिएर आउनुहुन्छ, उहाँहरूले लिएर आएको पैसालाई नेपालमा लगानीको सुरक्षित वातावरण भएन भने फेरि विदेशी हुनुहुन्छ उहाँहरू, पक्कै पनि होइन, नेपालमा त बस्नु पऱ्यो। हो, त्यसले गर्दाखेरि मैले भनेको के भन्दा भोलि आएर त्यो वातावरण खोज्नुभन्दा आज नै त्यो वातावरण बनाउनतिर लाग्नुपर्छ। सबै कुरो सरकारको मुख ताकेर हुँदैन, हामी पनि त्यसमा चाहिँ सजग रहनुपर्छ, हामी पनि केही गर्न सक्छौँ, हामीले पनि गर्नुपर्छ र सरकारले लिएर आएका नीति तथा कार्यक्रमलाई चाहिँ हामीले पनि के अरे राम्रो ढङ्गले लानुपर्छ। हो, कतिपय सबै कुरो सरकारले लिएर आएको नीति तथा कार्यक्रम राम्रो नहोला, कार्यान्वयन गर्न असम्भव होला, सम्भवलाई त हामीले गर्नु पऱ्यो नि। हो, त्यसले गर्दाखेरि हामी विदेशी नै हाम्रो मुख्य सबैभन्दा के अरे हाम्रो अहिलेको टार्गेट पोइन्ट केमा रहिदियो भन्दा के अरे युवा पुस्तामा म कसरी विदेशी नै, अनि अलिकति सुरक्षित के अरे अलिकति शिक्षित युवा जनशक्तिहरू हुनुहुन्छ जो बुवा मम्मी हुनुहुन्छ, हाम्रो छोराछोरीलाई पढाउने र कसरी अस्ट्रेलियाको भिसा लगाउने, कसरी अमेरिकाको भिसा लगाउने, कसरी जापानको भिसा लगाउने र उहाँहरूलाई पढाउने, त्यो मात्रै हामीमा सोच भयो। मेरो छोरालाई कसरी राम्रोसँग पढाउने र कसरी चाहिँ नेपालको कुनै क्षेत्रमा चाहिँ सेटल गराउने भन्नेमै सोच भयो। अनि भोलि उहाँहरू फर्केसी गर्ने के त, अब
नवराजजी, यहीँ आउनु पर्यो, केही गर्नु पर्यो।
केही त गर्नु पऱ्यो नि।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
त्यसले गर्दा भोलि फर्किनुभन्दा आज नै केही गर्दा राम्रो।
जाँदा जाँदै अब जुन युवाहरू विदेश जान तयारी अवस्था हुनुहुन्छ अथवा फर्केर आउनुभएको छ, देशमा केही गरौँ भन्ने भावना हुनुहुन्छ, तपाईँहरूसँग जोडिन चाहनुहुन्छ अथवा के छ, जाँदा जाँदै उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। हामीले मैले त सबैलाई अघि नै पनि भने, अहिले पनि फेरि पनि भन्छु, सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका चाहिँ दर्शक श्रोता महानुभावहरूलाई चाहिँ मैले भन्छु, नेपालमै केही गरौँ। हामीसँग एउटा प्लेटफर्म तयार गरेका छौँ हामीले, आउनुहोस् हामीसँग जोड्यौँ, हातमालो गरौँ, सहकार्य गरेर काम गरौँ। होइन तपाईँहरू आफ्नै अस्तित्व खोजेर चाहिँ आफै गर्न सक्नुहुन्छ, कम्पनी दर्ता गर्नुहोस्, कम्पनी तयार गर्नुहोस्। नेपाल सरकारको एउटा मापदण्ड छ, त्यो मापदण्डमा रहेर चाहिँ एउटा कुनै कम्पनीहरू सञ्चालन गर्नुहोस्। युवा साथीहरूलाई चाहिँ एक ठाउँमा मर्ज गर्नुहोस् र नेपालमा कुनै क्षेत्र, विभिन्न क्षेत्रहरू छन्, तपाईँलाई उपयुक्त लागेको क्षेत्रमा, तपाईँको सिप र क्षमता भएको क्षेत्रहरूमा न तपाईँ त्यो अनभिज्ञ भएको क्षेत्रमा लगानी नगर्नुहोस्, त्यो चाहिँ लगानी सुरक्षित नहुन सक्छ। जब आफू त्यो काम गर्दै गर्दा चाहिँ म सफल हुन सक्छु भन्ने चाहिँ हुन्छ, त्यसमा तपाईँ लगानी गर्नुहोस्। हामी पनि तपाईँहरूसँग कोअर्डिनेसन गरेर अगाडि बढ्छौँ, तपाईँहरू पनि कोअर्डिनेसन गरौँ, सबैजना मिलौँ, युवा जनशक्ति मिलौँ, त्यसलाई समृद्ध बनाउने दिशामा लागौँ।
नेपालमा भएको अधिकतम स्रोत साधनको प्रयोग गरौँ र नेपाललाई समुन्नत
हस्, कार्यक्रममा समय दिनु हजुरलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि बोलाइदिनु भयो, आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी माझ हुनुहुन्थ्यो नोटेबल इन्भेस्टमेन्ट कम्पनीका अध्यक्ष नवराज लामिछाने। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले विशेष गरी विदेशीका युवाहरूलाई रोक्नुपर्छ, देशमै लगानी गर्नुपर्छ, हामी युवाहरू देशमै केही गर्नुपर्छ, देशलाई समृद्धि बनाउनुपर्छ भनेर जोस जाँगरका साथ युवाहरू मिलेर उहाँहरू लागि पर्नुभएको छ। यसै विषयमा हामीले कुराकानीमा केन्द्रित रह्यौँ। हस् त, आजलाई कार्यक्रम अर्थ विशेष यति नै। गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिजनेस प्लस टेलिभिजन। नमस्कार।